स्वास्थ्य सेवा विश्वमै सबैभन्दा संवेदनशील क्षेत्रमा पर्दछ। अस्पताल संवेदनशील भएकै कारण जस्तोसुकै बन्द हडताल अप्ठ्यारोमा पनि बन्द गर्न नपाइने अन्तर्राष्ट्रिय चलन समेत छ। तर यी सबै मूल्य मान्यतालाई कुल्चेर गत शुक्रबारदेखि सरकारी चिकित्सकहरूले देशभरका सरकारी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेपछि बिरामीहरू बिचल्लीमा परेका छन्। काठमाडौँको वीर, टिचिङ, शुक्रराज ट्रपिकल लगायतका अस्पतालहरूमा पुगेका बिरामीहरू उपचार नपाएर रित्तो हात घर फर्किरहेका छन्। कतिपय अस्पतालले बिरामीलाई डाकेर पनि उपचार नगरेको भन्दै बिरामीहरू अस्पतालका डाक्टरहरूप्रति नै आक्रोशित छन्।
यहाँ चाहिँ टिकट सबै जनताहरू टिकट लिने, माथि चाहिँ बन्द गर्ने, त्यो सूचना अगाडि दिनुपर्छ। यहाँको डक्टरहरूले सूचना अगाडि दिनुपर्छ, नत्र यहाँ हाम्रो जनताहरू कोही नआउने, यहाँ सूचना नदिने अनि जोगो तालमा चाहिँ बन्द गर्ने। मेरो विचारमा यहाँ कर्मचारीहरू चाहिँ उहाँहरूकै गल्ती छ, यहाँ चाहिँ सरकारको मात्रै गल्ती होइन।
यी पाल्साङ तामाङ मात्र होइन, वीर अस्पतालमा अन्य बिरामीहरू समेत अहिले बिचल्ली अवस्थामा छन्। कतिपय 4 दिनदेखि उपचारको पर्खाइमा बसिरहेका छन्।
दाँतको सम्बन्धीमा यहाँ उपचार गर्न आएको, अब खै डाक्टर हिजो पनि अस्ति पनि आएको, त्यतिकै टिकट नकाटी फर्केर गएँ, काट्दैन भने हिजो पनि आएँ, त्यतिकै फर्केर गएँ। आज चाहिँ काटेको, अब यहाँ डक्टर नै हुनुहुन्न।
यसरी चिकित्सकको आन्दोलनका कारण अहिले देशभर कैयौँ नागरिक मृत्युको मुखमा छन्। बिरामीलाई मृत्युको मुखमा पुर्याउन समेत पछि नपर्ने सरकारी चिकित्सकहरूलाई कडा कारबाही गरिनुपर्ने पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीको भनाइ छ।
अनि यी डाक्टरका रबर स्ट्याम्प हौँ, सडकका आन्दोलनकारीका रबर स्ट्याम्प हौँ। हामी कानुन कस्तो बनाउनु पर्छ भन्ने हामीलाई थाहा छैन। यिनीहरूलाई पनि कसरी पढाउनु पर्छ भन्ने थाहा छैन। सरकारको दाना पानी खाने, छात्रवृत्ति लिने, अनि एउटा डाक्टर बनाउनु न्यूनतम 5 लाख महिनाको खर्च भइरहेको छ अहिले पनि। अनि त्यो खर्च गरेका मान्छेले अनि यो तमासा गर्न पाइन्छ?
सरकारी चिकित्सकहरूले गत शुक्रबारदेखि अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्दै आएका छन्। उनीहरूले कर्मचारी समायोजन गर्दा आफूहरूलाई केन्द्र मातहत राख्नुपर्ने लगायतका माग राख्दै आन्दोलन गर्दै आएका हुन्।